लङभ्यू चियाबारीमा त्यहाँका श्रमिकहरूको हाल बिस्तारै पीएफ को पैसा पस्ने तथा अन्य सहुलियतहरू प्राप्त गरिरहेको विषयलाई लिएर एचबीईयूले श्रेय लिन खोजेको सन्दर्भ तथा उक्त सहुलियतहरू कसरी प्राप्त भइरहेको छ भन्ने बारे जानकारी गराउनको निम्ति लङभ्यूको प्लेन लाइनमा जोइन्ट फोरम अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका स्थानीय प्रतिनिधिहरूलाई लिएर सभा सम्पन्न भयो। यसै सन्दर्भमा जोइन्ट फोरमको पक्षबाट वीरेन्द्र छेत्री, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट मणिराज डुमजन, बगानका स्टाफहरूको पक्षबाट भीमराज थिङ अनि बडाबाबु मनोज तामाङ तथा श्रमिकहरूको पक्षबाट कविता पाखरिनले जानकारी गराएका छन्।
नमस्कार है। सर्वप्रथम त लङभ्यू चिया बगानको विगत दिनदेखि सोचिने अवस्था थियो है। यसलाई अहिले बिचमा चिया बगान जब खोल्यौँ त्यो पछि के भयो त रिपोर्ट भन्ने एउटा जनताले जान्नु चाहन्छ र यहाँ उपस्थित जोइन्ट फोरमका प्रतिनिधि साथै भारतीय प्रजातान्त्रिक प्रतिनिधि र सम्पूर्ण हाम्रा वर्करहरू जसले चिया बगानमा आफ्नो श्रम दिएर यतिका दिनसम्म साथ दिइरहनु भएको छ, उहाँहरूलाई लिएर चाहिँ हामीले चिया बगान एउटा खोलिसकेपछि चाहिँ हामी चाहिँ के कस्तो उपलब्धिमा पुग्यो त र यो विषयमा जुन एउटा हाम्रो सबैको डिमान्ड माग है, पीएफ सम्बन्धी, ग्रेजुटी सम्बन्धी, रोजको सम्बन्धी यो विभिन्न एग्रिमेन्टहरू भएर पनि अहिले अचानक हामीले बगान खोलिसकेपछि सबैको सहयोगमा है र पीएफहरू के भयो त, जुन एउटा पीएफको कागजहरू एउटा यति हाल्यो उति हाल्यो विभिन्न एउटा सोसियल मिडियामा हामीले देख्नु पायो, हाम्रो आफ्नो हातमा आयो। र यो विषय चाहिँ के हो त? यो विषयमा चाहिँ एउटा जोइन्ट फोरमको प्रतिनिधि, भारतीय प्रजातान्त्रिकको प्रतिनिधि र स्टाफ सब स्टाफ लिएर चाहिँ हामीले एउटा मिटिङ गरेर छलफल गर्यो यो विषय चाहिँ के हो खास गरी। त्यो कारणले गर्दा चाहिँ एउटा संयुक्त सभा चाहिँ आज यस प्राङ्गणमा राखियो र यो सभाबाट मेरो रिक्वेस्ट के छ भन्दाखेरि सबैले यसलाई बुझिदिने।
र आज 2 अप्रेल 2025 र प्लेनल्यान्ड ग्राममा चाहिँ एउटा जोइन्ट फोरम र हाम्रो प्रजातान्त्रिक मोर्चाको श्रमिक सङ्गठनको एउटा सभा चलिरहेको छ। हुन त अब सबैले भन्छ 1 अप्रेल चाहिँ ढाँट्ने दिन हो। सायद एचपियुले जुन प्रकारले अहिले पिएफको पैसा 3,71,531 रुपियाँ कति पस्यो भन्दैछ, सायद यो अप्रेल फुल जस्तो लाग्दैछ है होइन। त्यसोले गर्दा मेन कुरो चाहिँ के भन्दाखेरि भने अब अफिस छ, हेर्नुहोस् लङबीमा अफिस छ। 21 तारिक दिन जब बगान सुचारू रूपमा चल्यो र पिएफ भन्ने बित्तिकै पिएफ ब्याग छ, सिलगढीमा पिएफ अफिस छ र हर चिजको जानकारी उहाँले अफिसबाट लिन सक्नुहुन्छ। तर वास्तवमा चाहिँ के हो भन्दाखेरि आज जुन पिएफ मालिकले हाल्दैछ, जुन डेटहरूमा हाल्यो, तपाईँको 11,54,580 रुपियाँ चाहिँ हालिसकेको छ एकदमै, त्यो पनि ब्याक डेटको। उहाँहरूको चाहिँ डिमान्ड थियो 2025 को जनवरी फेब्रुअरी 2 महिनाको पिएफ हालिदेऊ हामी पत्ती टिप्छौँ भन्ने उहाँहरूको डिमान्ड थियो। तर अब यो जुन चाहिँ पिएफ भन्ने चाहिँ एउटा सुप्रिम कोर्टको कटघरामा पुगिसकेको चिज हो। त्यसोले गर्दा मालिकले चाहिँ उहाँले अब जुन चाहिँ अब कानुनलाई चाहिँ अब सिरोपर गरेर उहाँले चाहिँ ब्याकडेटको जुन चाहिँ छ उहाँले चाहिँ त्यहीँ दिन अब हुनु पनि ठिकै हो, पुरानो दिन सुरु गरेर नयाँलाई पुऱ्याउनु पर्यो नि त। र त्यसोले विशेष गरेर अब इन्डिभिजुअल मान्छेको कति कति पस्यो उहाँहरूले अब त्यसरी मान्छेलाई भ्रम नफैलाएर अफिसमा आएर हामी छौँ, अफिस खुल्ला छ, बिहान 8 बजीदेखिको 4 बजीसम्म एकदमै उहाँहरूले जे पनि सोध्नु सक्नुहुन्छ। र अर्को कुरो उहाँहरूले घरि मिडियामा देखाउँथ्यो पेपर, लु फल्ना आन्टीको मिलायो हामीले, तर अहिलेसम्म जति जे हुँदैछ करेक्सन होस् चाहे पिएफको कुनै पनि सम्बन्धित विषय होस् त्यो आजसम्म अफिसले गर्दैछ।
बिना मतलब बिना पैसामा चाहिँ बुलेटमा तेल हाले चाहिँ आएको चाहिँ होइन है। यो कुरो चाहिँ बुझ्नु, यो चाहिँ मैले पहिलादेखिकै भनेको हो, यो कुरो चाहिँ पहिलादेखिकै भनेको हो, यो कुरो चाहिँ बुझ्नु। अब 2 महिना त्यसै नागा पार्यो, 18 दिन त्यसै नागा पार्यो, 5 दिन 6 दिनको त गन्ती छैन, कमान डढेर भुसीकै गयो। 20% अब हाम्रो सेप्टेम्बरदेखिको राख्नुपर्छ, 20% बोनस त यस्तो नोक्सान भएको मान्छेलाई 20% बोनस मालिकले दिन्छ? त्यही भएर चाहिँ 3 महिना होइन डिस्टर्ब एक दिन पनि हुँदैन लङभ्यू। हाम्रै मान्छेले भन्दैछ 3 महिना मात्रै यो लङभ्यू भन्दैछ, कान खोलेर सुनानी, कोही नजानु अफिसमा, चुपचाप लागेर आफ्नो कमानमा काम गर्नु जानु। हाम्रै मान्छेले त्यस्तो भन्दा रहेछ। अन्त यो त्यो मान्छे कहाँको हो? त्यो मान्छे यही बगानमा काम गरेर रिटायर भएर ग्याजेट पिएफको पैसा खाँदैछ त होइन।
नमस्ते है। आज यसरी आज यो हाम्रो जोइन्ट फ्रन्ट र हाम्रो पार्टीको है भारतीय प्रजातान्त्रिक मोर्चाको हाम्रो ट्रेड युनियन सबै हाम्रो जति पनि हाम्रो यो जोइन्ट फ्रन्टको हाम्रो साथीहरू है, सबैले एउटा हाम्रो जरुरी एउटा यो लङ्बीको विषयलाई लिएर हाम्रो एउटा सभा भयो यहाँ है। यो अचानक एउटा हाम्रो एउटा सभा हो यो। यसमा अब हामीले खालि हाम्रो प्रतिनिधिलाई बोलाएर एउटा गाउँको हामीले गाउँको चेलीबेटीहरूलाई मात्रै हामीले यो सभा गर्नु एकदम जरुरी नै थियो है। अघि हाम्रो साथीले भनिहाल्यो है, यो अब कस्तो भन्दाखेरि तपाईँहरूलाई पनि थाहा भएकै कुरो छ है। लङ्बीको आज बगान खोलेको 11 दिन भयो हैन। धेरै यो टिभी च्यानलतिर, धेरै एउटा मिडियातिर पनि यो धेरै यो लङ्बी बगानमा अब एउटा कस्तो खालके यो बगान खोल्दाखेरि धेरै एउटा उयस पनि भयो है। आज 11 दिनको अवधिमा है हामी बिचमा एकदम हामीले एउटा बगानलाई सुचारू रूपले एउटा चलिरहेको छ है। त्यसमा म पहिला नम्बर त म सेन्ट मेरिज थ्रीको गार्जेन भएकोले गर्दामा यही बगानको छोरा भएकोले गर्दामा चाहिँ म के भन्नु चाहन्छु भन्दाखेरि त्यो बिचमा हाम्रो बगान खोल्दाखेरि है कतिपय अब टिभी मिडियातिर पनि देख्नुभयो है, कति एउटा भनाभैरीहरू पनि भयो होइन। त्यसमा म चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि आज एउटा म सेन्ट मेरिज थ्रीको गार्जेन, हाम्रो पनि श्रमिकहरूको घरमा लङ्बीमा एकदम भाँडामा जालो लाग्ला जस्तो भइसकेको थियो है। त्यसमा म एउटा गार्जेन भएको हैसियतले गर्दामा म अगाडि आएर है कतिपय दाजुभाइ दिदीबहिनीहरू, गाउँकै हाम्रो दाजुभाइ दिदीबहिनीहरू पनि मसँग एउटा मनमेटाउ भनाभैरी भयो है। त्यसमा म दुई हात जोडेर क्षमा चाहन्छु है। तपाईँहरूकोबाट त्यो म भुल सिक्नेछु, तर लङ्बी बचाऊ, बाहिरमा जो मान्छेले ढाँटको राजनीति गर्दैछ उसलाई यहाँबाट हटाऊ, त्यो खालके चाहिँ आज म स्लोगान दिँदै तपाईँहरू आज जुन यो बगानको आज हाम्रो लङ्बीको फ्याक्ट्रीलाई आज यति दामी भएर एउटा फ्याक्ट्री चलिरहेको छ सुचारू रूपमा, हाम्रो पिएफको पैसा हाल्यो, अब हामी चप्पलको पैसा अन्त जो ग्रेजुटीको छ, हाम्रो जति पनि दाजुभाइहरू ग्रेजुटी बसेको छ उहाँहरूले यत्रो सालसम्म लङ्बीको यो जग्गामा उहाँहरूले योगदान दिएको छ। आज उहाँहरूले ग्रेजुटी बसेको छ, त्यो ग्रेजुटीको पैसा पनि अवश्य हामीले बात गरिसकेको छौँ। अवश्य अबको म टाइम दिँदिनँ, एक दुई दिन बादमा हामीले जुन काम गरेर आउँदैछ अवश्य त्यो ग्रेजुटी पनि पस्छ, त्यो विश्वास गर्नु। म यहाँ च्यानलको मार्फतबाट भन्छु, ग्रेजुटीमा जति पनि छ सबै त्यो पैसा हामी दिलाएको हुन्छु, हामी मागेको हुन्छु।